कार्यक्रम सञ्चालकज्यू, नेपाल फोटो पत्रकार महासङ्घ कैलाली शाखाको तेस्रो वार्षिक साधारण सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथि आन्तरिक मामिला तथा कानुन मन्त्री नेपाल कम्युनिस्ट पार्टीका युवा नेता प्रकाश शाहज्यू, विशिष्ट अतिथि नेपाल पत्रकार महासङ्घका सुदूरपश्चिम प्रदेश महासचिव योगेश रावलज्यू, विशिष्ट अतिथि नेपाल होटल व्यवसायी महासङ्घका केन्द्रीय महामन्त्री वीरभञ्जन बटालाज्यू, लम्की उद्योग वाणिज्य सङ्घका अध्यक्ष पदम चौलागाईज्यू, रिभरसाइड कर्णाली यातायात प्रणालीका अध्यक्ष एवं मेरा आदरणीय दाई धीरज साईज्यू, पत्रकारमा आबद्ध विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, फोटो पत्रकार यस वार्षिक साधारण सभाका लागि जिल्लाभरिबाट यो ठाउँमा पाल्नुभएका सम्पूर्ण सदस्यज्यूहरू र यहाँ उपस्थित अन्य सम्पूर्ण साथीहरू, हामी यो वार्षिक साधारण सभामा छौँ। यो पत्रकार महासङ्घ, फोटो पत्रकार महासङ्घको र पत्रकारको कुरा गर्दै गर्दा यो पत्रकारको बारेमा मलाई भन्दा बढी जानकारी तपाईहरुलाई थाहा छ। तपाईहरुको काम कर्तव्य अधिकार के हो, तपाईहरु पत्रकार बन्नका उद्देश्यहरू के हुन् भन्ने त्यो तपाईहरुलाई नै बढी जानकारी छ। तथापि पत्रकारिताको उद्देश्य भनेको वास्तवमा दबिएर रहेका, कुल्चिएर रहेका आवाजविहीनहरूको आवाजलाई सही ठाउँमा ल्याउने उद्देश्य तपाईको हुनुपर्छ, न कि मात्र सूचना मनोरञ्जनलाई मात्रै प्राथमिकता दिनुभयो भने मलाई लाग्छ तपाईका शब्दहरूले, तपाईले सम्प्रेषण गरेका समाचारहरूले वास्तवमा जो पीडित हुन्, शोषित हुन्, तिनीहरूमाथि अन्याय भएको हुनसक्छ। त्यसैले त्यो उद्देश्यभन्दा बाहिर नगइदिन म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। त्यसै पनि भन्ने गरिन्छ, पत्रकारिता भनेको समाजको ऐना हो। ऐनाको काम भनेको जस्ताको तस्तै देखाउने हो। यो ऐनाको अगाडि चाहे म उभिउँ, चाहे हाम्रो प्रमुख अतिथि उभिनुहुन्छ या तपाईँहरू उभिनुहुन्छ, तपाईँ जस्तो हुनुहुन्छ त्यही त्यो ऐनाले रिफ्लेक्ट गर्ने हो, त्यही देखाउने हो। त्यसैले पत्रकारिताको पेसामा पनि त्यो कुरा र त्यो सिद्धान्त लागू हुनुपर्छ भन्ने मलाई लाग्छ। र कता कता यो पत्रकार साथीहरूको पत्रकारिता, हुन त हाम्रो पूर्ववक्ता साथीले पनि भन्नुभयो, यो अहिले जुन नेपालमा एक खाले ट्रेन्ड छ पत्रकार, त्यसपछि पत्रकारमा पनि विभिन्न राजनीतिक दलसँग निकटता भएका पत्रकार साथीहरू, लेफ्टिस्टहरू, राइटिस्टहरू, त्यो भएका कारणले गर्दा उहाँको धर्म उहाँहरूको लेखाइमा पनि अलिकति देखिने गरेको। त्यसै गरी राइटिस्टहरूमा पनि विभिन्न नेताका समूहका, गुटका, उपगुटका एउटा पत्रकारले माननीयज्यूको बारेमा, मन्त्रीज्यूको बारेमा बडा राम्रो तरिकाले
रेडियोबाट प्रसारण भइरहेको छ, त्यो भनिदिन भन न केटाहरू आउनु।
सम्प्रेषण गरेको गरे, समाचारहरू छापेको छापे, तिनै माननीयज्यूको बारेमा फेरि अर्को पत्रकारले उहाँले गरेका भ्रष्टाचारका कुराहरू, उहाँका नराम्रा कुराहरू छापिदिनाले यो कमसेकम तपाईँका रिडरहरू, तपाईँका भ्युवरहरू पनि कन्फ्युजन हुन्छ कि जस्तो मलाई लाग्छ। हुन त तपाईँहरूको बाध्यता छ, मैले बुझेको छु त्यो, यो तपाईँहरूको डिभाइडिङका कुराहरू कसरी सुरु भए, तपाईँहरू किन यो अवस्थामा हुनुहुन्छ, ती कुराहरू मैले बुझेको छु। तपाईँहरूको पनि बुवाहरू हुनुहुन्छ, तपाईँहरूको पनि छोरा छोरी छन्, तपाईँहरूले पनि बुवालाई औषधि गर्नुपर्छ, तपाईँहरूले पनि छोराछोरीको फिस तिर्नुपर्छ। तर वास्तवमा पत्रकारिता पेसामा लागेका साथीहरूको यो अवस्था, यो दुर्दशा अन्य देशमा हुँदैन। अन्य देशमा व्यावसायिक पत्रकारिता धेरै अगाडि बढिसकेको छ। तपाईँ यो क्षेत्रमा लागेका मानिसहरूको
भात खाएर एकछिन म एउटा काम गरेर आउनु बाहिर।
स्यालेरी, उनले कमाउने मासिक इन्कम सोच्नुभयो भने अचम्मै मान्नुहुन्छ।
साइड गरेर।
एउटा पत्रकारले पनि त्यत्रो कमाउन सक्छ, त्यति महँगो एउटा कार्यक्रम चलाएको लिन सक्छ भन्ने कुराहरू। तर त्यो व्यावसायिक पत्रकारिता यहाँ सुरु भएको छैन। के कति कारणले सुरु भएको छैन, तपाईँहरूको खोज्ने काम हो। र सुरु भएको छैन भने सुरु गर्ने जिम्मा पनि तपाईँहरूको हो। त्यसैले त्योतिर पनि म ध्यान दिन चाहन्छु र एउटा अर्को कुरा स्मरण गराउन चाहेँ। तपाईँहरूको साहस, तपाईँहरूको ताकत के हुन्छ भन्ने कुरा नेपोलियन बोनापार्टले एकपटक भनेका थिए, चारवटा विरोधी पत्रिका, म यदि शासक हो, म यदि सत्तामा छु भने चारवटा विरोधी पत्रिका मेरा लागि दुश्मनका 4000 सैनिकभन्दा पनि बढी खतरनाक हुन सक्छन्। त्यो ताकत तपाईँहरूसँग छ। एकजना व्यक्तिसँग तपाईँहरूको कलममा, तपाईँहरूको लेखाइमा त्यो शक्ति छ। तर अहिले प्रचलनमा रहेका पत्रकारिता या अहिले रहेका जुन पनि मिडियाहरू छन् त्योमा त्यो देखिँदैन। र अर्को दुःख लाग्दो कुरा, मैले केही पत्रकार साथीहरूसँग र यो क्षेत्रमा लागेका साथीहरूसँग कुरा गर्दै गर्दा कुरै कुरामा आउने गर्छ, यो क्षेत्रमा सेलेरी छैन दाइ, हाम्रो पारिश्रमिक मिल्दैन भन्ने कुराहरू सुन्नमा आउँछ। यो भनेको बडा दुःखद कुरा हो। काम गरेको मान्छेले पारिश्रमिक पाउँदैन, अनि उसले कसरी घर चलाउँछ, कसरी त्यसले अन्य कुराहरू गर्छ र कसरी यो पेसालाई उसले अँगालिराख्छ। त्यो भनेको यो पेसा नै एउटा खतरामा छ कि भन्ने यस्तो सङ्केत पनि हो। त्यसले कमसेकम त्यो कुरालाई ध्यान राख्दै र पत्रकार साथीहरूले बुवाको औषधि गर्नका लागि, छोराको फिस तिर्नका लागि कुनै ठेकेदारका नधाउनु परोस्, कुनै माननीयका गएर उहाँहरूको दुई चारवटा समाचार छाप्नका लागि लाइन लाग्नु नपरोस् भन्ने यो राज्यले जिम्मेवारी लिनुपर्छ। राज्यले एक खाले नीति बनाओस्, सबै मान्छे आउनु जरुरी छैन, सबैले पत्रकारिता गर्नु जरुरी छैन। तर पत्रकारितामा लागेका साथीहरू, यसमा आबद्ध साथीहरूलाई एउटा कार्यविधि बनाएर राज्यले मान्यता दियोस् र तिनीहरूको सही पारिश्रमिक, ताकि उसले त्यसमा कम्प्रोमाइज गर्नु नपरोस्, त्यो खाले एउटा पारिश्रमिक पायो भने अनि त्यो सही मानेमा उसले आफ्नो कलम चलाउन सक्छ र सत्य कुरा लेख्न सक्छ, जसका कारणले गर्दा राज्यलाई नै फाइदा हुने हो। त्यसैले त्यो कुरा हाम्रो आन्तरिक मामिला तथा कानुन पनि उहाँको क्षेत्र भएका कारणले गर्दा मैले मन्त्रीज्यूलाई अनुरोध गरेँ, कमसेकम हाम्रा पत्रकारहरूले आगामी दिनमा पारिश्रमिकै रूपमा नहोस् तर केही न केही राहत र यो क्षेत्रमा जुन अहिले राज्यको शून्य लगानी रहेको छ यो लगानी वृद्धि होस् भन्ने कुरा मैले मन्त्रीज्यूलाई अनुरोध गर्न चाहेँ। र अन्तमा यो तेस्रो वार्षिक साधारण सभा मलाई आमन्त्रण गरेर बोल्ने मौका दिनुभयो, त्यसका लागि म यो नेपाल फोटो पत्रकार महासङ्घ कैलाली जिल्ला शाखा र सम्पूर्ण साथीहरूलाई धन्यवाद दिँदै र यो वार्षिक साधारण सभाको सफलताको कामना गर्दै मेरा भनाइ यही अन्त गर्छु। धन्यवाद, नमस्कार।